नमस्कार। आज 2082 असार महिनाको 32 गते 34.61 अर्थात् 1.25% को वृद्धि हासिल गर्दै यो आर्थिक वर्ष अन्त्य भएको छ। यो आर्थिक वर्षको अन्त्यसँगै बुलिसको झल्को समेत बजारमा आएको देख्न सकिन्छ। अहिलेको अवस्थामा अब बजार लगातार बढ्दै गएपछि किनेर कसरी फाइदा हुन्छ भन्ने कुरामै लगानीकर्ताको ज्यादा ध्यान हुन्छ। अनि सेलिङ प्लानबारे पनि केही साथीहरूको अब राग क्वेसनहरू छ हैन। अहिलेको अवस्थामा सेल गरेर फेरि घटेको बेलामा किन्दा हुन्छ कि या किन्ने प्लान गरेर बसिराख्नु भएको साथीहरूको लागि पनि अब करेक्सन कुर्ने कि अब किन्दै जाने हो लगायतका कुराहरू छ। यो सबै एङ्गलबाट किन्ने प्लानमा भएको, बेच्ने प्लानमा भएको साथीहरूको तर्फबाट बजारको विश्लेषण गर्नेछु। लागौँ आजको विषयवस्तुतिर। एकचोटि डेली एक्टिभिटिज नै निहालौँ। आज 14 अर्बको कारोबार भएको छ आज र 4 करोड 31 लाख कित्ताको कारोबार भएको छ। आजको इन्ट्राडे हेर्न सक्नुहुन्छ, बुलिसमय देख्न सकिन्छ। 2 बजेपछि चाहिँ केही सप्लाई आउन खोजेको थियो, तर त्यो सप्लाईले बजारलाई खासै चुनौती दिन सकेन। 193वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् भने 55वटा कम्पनीका लगानीकर्ताहरूले भने आजको वृद्धिमा पनि गुमाएका छन्। सेक्टर वाइज एकचोटि कस्तो छ त आजको वृद्धिमा योगदान भन्ने कुरा हेरौँ। सबैभन्दा बढी आज डेभलपमेन्ट ब्याङ्कको योगदान छ। 3.86% डेभलपमेन्ट ब्याङ्कका लगानीकर्ताहरूले कमाएका छन्। आज ट्रेडिङ इन्डेक्सका लगानीकर्ताहरूको भने पोर्टफोलियो रातो रह्यो। योभन्दा बाहेक अरू सबै सेक्टरले समानुपातिक योगदान नेप्सेको वृद्धिमा गरेको देख्न सकिन्छ है। टप गेनरको लिस्ट हेर्नुहुन्छ भने केबिएलको डिभेन्चर 10% को सर्किट हानेको छ। टिएसएचएल, जिआरडिबिएल अनि त्यसपछि एनआइबिएल यो म्युचुअल फन्ड रहेको छ र अर्को चाहिँ अप्पर हेवा खोला रहेको छ। र टप लुजर्समा भने नाम एमकेएचएल, नारायणी डेभलपमेन्ट ब्याङ्क अनि यो एसबिआईको डिभेन्चर, युएसएलबी र इबिएलको डिभेन्चर रहेका छन्। लगानीकर्ताको बाक्लो उपस्थिति बिपिसिएलमा छ, राधीमा छ, एसएसपिसीमा छ, सासमा छ। टर्नओभर र भोल्युम ज्यादा आएको स्टकहरू चाहिँ यिनीहरू नै हुन्। 79,000 ट्रान्जेक्सन भयो आज र 330वटा स्क्रिप्ट्सको कारोबार भएको छ। 46 खर्ब 56 अर्बको मार्केट क्यापिटलाइजेसन आजको बजारपछि कायम भयो। अब टेक्निकल एनालिसिसतिर लागौँ। आजको के देखिन्छ त बजारको माहौल? क्यान्डलबाटै सुरु गरौँ होला। थोरै हायर प्राइस रिजेक्ट वाला क्यान्डल बनेको छ, तथापि एकदम राम्रो बुलिस क्यान्डल भन्न सकिन्छ यसलाई। बजारको जुन एउटा सुटिङ स्टार थियो त्यो इन्भ्यालिड हुने क्रममा छ, तथापि आज पनि बजारले एकचोटि 2800लाई टेस्ट गरेर फर्केको छ। 2800ले बजारलाई डिस्टर्ब गर्यो आज पनि। तथापि लगातार हायर लोहरू बन्दै जाँदाखेरि र यति राम्रो सुटिङ स्टार बन्दा पनि बजार टिकेको मात्र नभइकन बढ्न खोजेको देख्दाखेरि चाहिँ यो रेसिस्टेन्स यो पटक चाहिँ कमजोर हुन सक्छ कि भन्ने आकलन छ। तसर्थ 2800को एउटा महत्त्वपूर्ण रेसिस्टेन्स हामीले अब्जर्भ गऱ्यौँ। यो इन्भ्यालिड हुने क्रममा चाहिँ छ, अब भइसकेको छैन होइन, आज इन्ट्राडेमा तोडिसकेको थियो। बजारको महत्त्वपूर्ण सपोर्टका जोनहरू अब यो तलतिरको करिडोरहरू निर्माण गर्नु आवश्यक रहेन। अब हामीले ट्रेलिङ गराएर अबको महत्त्वपूर्ण सपोर्ट जोन हामीले 2729लाई अब विश्लेषणमा राख्नुपर्ने हुन्छ, किनकि बजार बढ्दै जाँदा सधैँ त्यही बिन्दु स्टप लस हुँदैन। त्यो बिन्दु त्यति बेलाको थियो भनेपछि अब बजार बढ्दै गएपछि त्योभन्दा माथिका पिक एन्ड ट्रफहरू जहाँ जहाँ छन् हो तिनीहरू चाहिँ हाम्रो सपोर्ट र रेजिस्टेन्सहरू हुन्छ। र जुन बजारको यो ग्याप थियो त्यो पनि फिल भएको छ। ओभर एक्साइटमेन्ट जुन थियो बजारमा मौद्रिक नीतिपछि त्यो सकिएर बजारको एउटा नर्मल ट्रेन्डमा बजार फर्केको छ। नर्मल ट्रेन्ड भनेको जुन हायर लो बनाएको थियो, रेसिस्टेन्स साइडवेजको बजारमा लगातार रूपमा एउटा क्यारेक्टर हामीले देखिराखेका थियौँ बजारको बुलिसतिरको, त्यो ट्रेन्ड रिज्युम भएको जस्तो देख्न सकिन्छ। र मौद्रिक नीतिमा भएको दुईटा सकारात्मक व्यवस्था को प्रत्यक्ष प्राइसमा चाहिँ त्यो इम्प्याक्ट देखिन्छ है।
अब केही इन्डिकेटरहरू निहालौँ। आरएसआई एकचोटि हेरौँ, 70को जोनमा छ, ट्रेन्डिङ जोनमा छ। एमएसिडी हेर्न सक्नुहुन्छ, यो रहेको छ, दुईटै बुलिस जोनमा छन् र दुईटै बुलिस जोनमा गएको चाहिँ धेरै समयपछिको पहिलो घटना हो। 2025 को फेब्रुअरीमा यस्तो घटना भएको थियो, त्यसपछिको अहिले नै हो है। अनि बोलिङ्गर ब्यान्डको पनि अब अप्पर ब्यान्डसँगै क्यान्डलहरूको यात्रा चाहिँ सुरु भएको छ। भनेपछि अब बोलिङ्गर ब्यान्डको आधारमा अलिकति बजार विश्लेषण गर्छु है म। बोलिङ्गर ब्यान्डको चाहिँ कन्सेप्ट कस्तो हुन्छ भन्दा लोवर ब्यान्डलाई क्यान्डलहरूले छाडेर माथितिर जान थालेपछि अर्थात् यहाँ एउटा एङ्गल देखा परेपछि चाहिँ हाम्रो पहिलो लेभलको रिस्की इन्ट्री हुन्छ। दोस्रो लेभलको चाहिँ मिडल ब्यान्डको प्रष्ट ब्रेकआउट पछि दोस्रो लेभलको इन्ट्री हुन्छ, लगभग एक्जिट हुँदा पनि त्यही हो। अनि तेस्रो लेभलको इन्ट्री भनेको चाहिँ अप्पर ब्यान्डलाई जब क्यान्डलहरूले घचेट्न थाल्छ त्यो सँगसँगै वाकिङ विथ the band देखा पर्छ, तेस्रो लेभलको इन्ट्री चाहिँ त्यहाँबाट सुरु हुन्छ। अब हाम्रो तेस्रो लेभलको इन्ट्री र योभन्दा लेट इन्ट्री भनेको, योभन्दा ढिलो इन्ट्री भनेको लेट इन्ट्रीमा ठहर्छ है। तसर्थ अब लेट इन्ट्रीको पनि लेट इन्ट्री हुनुभन्दा यही इन्ट्री चाहिँ लगभग लगभग अब स्मार्ट लगानीकर्ताको एउटा बाइङ जोन देख्न सकिन्छ। बजारलाई एकचोटि मन्थली टाइम फ्रेममा पनि निहालौँ है। मैले अघि नै भनेको करिडोर चाहिँ रेसिस्टेन्सको हो, त्यो तोडिने सम्भावना छ कि छैन भन्ने कुरा मैले मोटामोटी भनिसकेँ। तर त्यसको आधार अर्को पनि छ कि बजार लामो समयदेखि बुलिसमा छ र यो अहिले बनिराखेको प्याटर्न चाहिँ बुलिस फ्ल्याग प्याटर्नको रूपमा मैले लामो समयदेखि विश्लेषण गर्दै आएको छु, अहिले पनि त्यही नै हो। बजार एउटा एकुमुलेसन जोन यहाँ पुरा भयो होइन, अनि यहाँबाट चाहिँ एउटा प्राइस यति पज भयो कि डाउन भएन। यदि यो बुलिसको टुप्पातिर हुन्थ्यो भने नि प्राइस यति पजै हुँदैन कि। तपाईँले कुन चाहिँ बुलिसको टुप्पोमा यति प्राइस पज भएको देख्नुहुन्छ? न 2001मा देख्नुहुन्छ, न 2008मा देख्नुहुन्छ, न 2016मा देख्नुहुन्छ, न 2021मा देख्नुहुन्छ होइन। भनेपछि यो बुलिसको प्राइस पज हो, 1800देखि 2200सम्म किन्न छुटेकाहरूको लागि एउटा त्यो अवसर हो, सर्ट टर्मको लागि पनि हो र लङ टर्मको लागि पनि हो। अब ठ्याक्कै सर्ट टर्मलाई चाहिँ अब छोडेर बिस्तारै माथि जाँदैछ। अबको हाम्रो किता अघि नै मैले लेट इन्ट्री त भनिहालेँ डेली टाइम फ्रेममा बोलिङ्गर ब्यान्डको आधारमा, तर लङ टर्मको पर्सपेक्टिभबाट स्टिल 3000 मुनिको इन्ट्री चाहिँ अझै पनि सेफ देखिन्छ है। यो फ्ल्याग प्याटर्नले त त्यही भन्छ है। अनि एमएसिडीमा हेर्नुहोस् त, यो सेल सिग्नलको तयारी थियो तर यो हुकमा कन्भर्ट हुँदैछ र हुकलाई चाहिँ बाई सिग्नल सरहको मान्यता हुन्छ टेक्निकलमा एमएसिडीको। यो सबै एङ्गलबाट हेर्ने हो भने बाइङ चाहिँ अलिकति सेफ देखिन्छ होल्डिङ, र सेलिङ चाहिँ अलिकति रिस्की देखिन्छ। र सेलिङ गरेको साथीहरूको लागि स्टप लसको बिन्दुको महत्त्व चाहिँ यो परिस्थितिमा चाहिँ बढी हुन्छ भन्ने चाहिँ मलाई लाग्छ है। ओके, अब यति भइसकेपछि कुन सेक्टरमा लगानी गर्दा ठिक हुन्छ भन्ने कुराको त अब हामीलाई त्यो चासो भइ नै हाल्छ है। अहिले मैले देखेको भनेको ब्याङ्किङ सेक्टर नै हो। Development bank, finance, micro finance, बिएफआईले बजारलाई पुरा कन्ट्रोल गरेको छ। सर्ट टर्मको लागि पनि यही ठिक छ, लङ टर्मको लागि त लामो समयदेखि ठिक छ होइन। भनेपछि सर्ट टर्ममा पनि, मिड टर्ममा पनि, लङ टर्ममा पनि एउटा अपर्च्युनिटी देख्नुहुन्छ भने डाटाले देखाएको कुरा नै भन्ने हो, कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क र माइक्रो फाइनेन्स। अब कमर्सियल ब्याङ्क टेक्निकल्ली कहिलेतिर किन्नुपर्ने देखिन्थ्यो भन्ने कुराको लागि पनि एन्सर छ। जस्तै पछिल्लो एक महिनाको तपाईँ डाटा हेर्नुहोस् न, पछिल्लो एक महिनाको डाटालाई यदि कमर्सियल ब्याङ्कसँग तुलना गर्ने हो भने यहाँ प्रष्ट रूपमा चाहिँ कहिलेदेखि कमर्सियल ब्याङ्कको मोमेन्टम आएको हो, आज कमर्सियल ब्याङ्कले कति राम्रो रिटर्न दिएको छ, 12%को रिटर्न चाहिँ टेक्निकल चार्टमा देखिसक्यो। पछिल्लो एक महिनाको डाटा हेर्ने हो भने कमर्सियल ब्याङ्कको अवस्था यस्तो थियो, हेर्नुहोस्, एकैचोटि यसले 12%को रिटर्न दिएको होइन। 2025को मे महिनामा यिनीहरू नेप्से र कमर्सियल ब्याङ्क सँगसँगै थिए, त्यसपछि कमर्सियल ब्याङ्क र नेप्से बिचमा यसरी ग्याप देखिन थाल्यो। यी हो, यो नै तपाईँको लागि ल अब कमर्सियल ब्याङ्कको मोमेन्टम सुरु भयो भन्ने कुराको लक्षण हो, बुझ्नुभयो त? त्यही भएर कमर्सियल ब्याङ्कको माहौल ठिकै छ यस्तो फेजमा होइन।
अब हरेक सेक्टरहरू एकचोटि तुलना गरौँ। यो मैले जुन तुलना गर्छु नि यो एकदम अर्थोडक्स मेथड हो है, यो परम्परागत भनौँ अथवा let the winner run होइन, जसले जितिरहेछ बजारलाई त्यसैले चाहिँ फाइदा गर्छ भन्ने किसिमको हो। अलिकति पछि भएपछि चाहिँ ए यो त धेरै बढिसक्यो, अब त नबढेकोमा चाहिँ जाला कि भन्ने चाहिँ अलिक पछि हो क्या। फेरि त्यो ठ्याक्कै टाइम फ्रेम यति पछि चाहिँ हुने भन्ने छैन होइन। जब कमर्सियल ब्याङ्कमा पनि चेन्ज अफ क्यारेक्टरहरू देखा पर्छ त्यसपछि त्यो कुरा गर्ने हो। डेभलपमेन्ट ब्याङ्कमा पनि तपाईँ हेर्नुहुन्छ भने नेप्सेलाई यसले बिट गरेको छ है होइन, लगभग त्यही फेजमा बिट गरेको छ। अझ डेभलपमेन्ट ब्याङ्कले त बिचमा 2025 को जुन 24 तारिकदेखि नेप्सेलाई बिट गर्न थालेको हो। अब फाइनेन्स सेक्टरको पनि एकचोटि कुरा गरौँ। फाइनेन्स सेक्टरको अहिलेको माहौल के छ त? डेभलपमेन्ट ब्याङ्कलाई अफ गरिदिन्छु। फाइनेन्स सेक्टरको चाहिँ मिश्रित नतिजा छ, घरि नेप्सेभन्दा अन्डर पर्फर्म र घरि ओभर पर्फर्म छ। फाइनेन्सलाई चाहिँ अहिले पछिल्लो टर्मको स्विङको रूपमा मात्रै हेर्ने, कन्सिस्टेन्ट ढङ्गको पर्फर्मेन्स चाहिँ फाइनेन्समा छैन। तपाईँलाई थाहा छ यसको रिजन पनि, फाइनेन्स लामो समयदेखि बियरिसमा भएको स्टक हो, ग्रुप हो फेरि है। अब माइक्रो फाइनेन्सको कुरा गरौँ के छ, एकचोटि यो पालै पालो हेर्नुपर्छ किनभने यहाँ एकैचोटि यो ग्रुपहरू लगायो भने ह्याङ हुन्छ। अब माइक्रो फाइनेन्सको नतिजा एकचोटि यहाँ हेर्नु होला। माइक्रो फाइनेन्सले पनि कहिले 2025 को जुन 15 देखिको नतिजा आफ्नो पक्षमा पार्न थाले हो। अब हाइड्रो अहिले के कुन अवस्थामा छ त नेप्सेको तुलनामा, एकचोटि यो पनि हेरौँ। हाइड्रोले केही अन्डर पर्फर्म गरिरहेछ। जुन बेलामा नेप्सेले बिट गरेर अगाडि बढ्छ त्यो बेलामा अरू सेक्टरको ठाउँमा हाइड्रो चोइसमा आउँछ फेरि होइन। हामीले विश्लेषण यसरी गर्ने हो। अब एक महिना लाउने कि 5 दिन लगाउने कि एक दिन लगाउने त एक दिनको आधारमा खासै डाटा एनालिसिस हुँदैन। मैले यो एनालिसिस 5 दिन बजार 5 दिनसम्म बढ्यो नि सुरुमा, कुन फेजमा भन्नुहुन्छ भने डेलीमा झार्छु म। यो फेजमा 5 दिन लगातार बढेदेखि नै मैले यो तरिकाले एनालिसिस गरेर सेक्टर दिँदै आएको हो मैले त यहाँहरूलाई होइन। यहाँहरूले रेगुलर रूपमा मेरो भिडियो हेर्नुहुन्छ भने देख्नु पनि भएको छ। ल बजारको मोटामोटी अहिलेको पर्फर्मेन्स हामीले हेऱ्यौँ होइन। मैले कुन सेक्टरमा आँखा लाउँदा ठिक हुन्छ भन्ने कुरा पनि भने, बायरको एङ्गलबाट पनि भने, सेलरको एङ्गलबाट पनि भने। अब बजार बढिसक्यो हो, अब किन्दा रिस्क हुँदैन भन्ने साथीहरूको लागि चाहिँ अब हेर्नु, सर्ट टर्ममा घट्दैन भन्न म सक्दिनँ, रिटेस्ट गर्न आउन सक्छ बजार है। त्यो भनेको 2700 सम्मको बिन्दु चाहिँ टच गर्ला, किनकि त्यो बजारको पाटो हो। जतिसुकै त्यो बजार माथि जान्छ भनेर जति इन्डिकेटर प्राइस एक्सन हेरे पनि आरएसआई 70-80 पुगिसकेपछि लगातार बढिसकेपछि केही प्रफिट बुक हुन्छ, जुन अब हेल्दी करेक्सनको पार्ट पनि हो होइन, हुनु आवश्यक पनि छ। सर्ट टर्मको लागि चाहिँ अब एक दुई दिनको कुरा गर्ने हो भने एउटा करेक्सन एक दुई दिनमा हुन पनि सक्ला। अब आज बुधबार भइहाल्यो, भोलि बिहिबार, नत्र बजारमा चाहिँ अब होराइजन सानो पार्नुभन्दा ठुलो पारेको राम्रो। त्यो लामो होराइजनमा बायर र सेलरको स्ट्राटेजीमा सेलरहरूको सेलिङ चाहिँ अलिकति लङ टर्मलाई रिस्क हुन सक्छ भन्ने कुरा चाहिँ मेरो बुझाइमा रहेको छ है त। ल आजको लागि यो भिडियो यति नै, अर्को भिडियोमा फेरि भेट्छु। धन्यवाद।